च्याउ पलायो कि भनेर हेर्नु आएको थिएँ त, छैन रहेछ आज त। पल्केर प्रायः प्रायः डेली डेली नै यहाँ हेर्न आइन्छ क्या। र आज पनि म बिहानै उठ्ने बित्तिकै, आज त अलिक ढिलो उठेँ म, 6 बजीतिर उठेको। उठ्ने बित्तिकै टोइलेट जाँदाखेरि चाहिँ यहाँ च्याउ हेर्न पनि आइहालेको। आजको मौसम हेर्नुहोस् न, यस्तो छ, माथि बादलहरू हेर्नुहोस् त। मार्गी लागेको जस्तो भइरहेछ त, स्याक स्याक भइरहेछ नाक। त्यसले गर्दाखेरि चाहिँ आज अलिकति ढिलो उठ्यो, टाउको पनि दुखे जस्तो भइरहेछ कि के भयो, नुहाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ त, त्यस्तो भइरहेछ। बा तल त्यो अस्ति तल बस्दाखेरि दिन डेली नुहाउने भएर हो कि बा त्यस्तो भएको, त्यस्तो हुन्छ नि है कोही बेला। मलाई त्यस्तै हुन्छ कोही बेला, प्रायः प्रायः मलाई त्यस्तो हुन्छ। मधेसमा गएर फर्केर आएपछि ज्वरो आउने हुन्छ, यसपालि त कम आएन, तर त्यसले त होइन होला जस्तो लाग्छ। आउने बित्तिकै हुन्छ नि त्यस्तो, तर त्यसले त होइन कि जस्तो लागिरहेको छ मलाई चाहिँ। नत्र भनेदेखि चाहिँ म प्रायः प्रायः जब दिल्ली मेरो ड्युटी हुन्छ नि, दिल्लीको ड्युटी गएर चाहिँ फर्केर आएपछि चाहिँ एकपल्ट चाहिँ गजबले ल्यान्डिङ भइहाल्थ्यो क्या हो उसमा ओछ्यानमा, त्यस्तो हुन्थ्यो त। त्यसो भन्दाखेरि यहाँनिर यो अहिले त यस्तो सुन्तला त के भएको, यहाँ हेर्नुहोस् त, यो सुन्तला यो अचम्म भयो यो त, देख्नुहुँदैछ, यस्तो दाना छ यो, अचम्म यत्रो दाना, यो छक्क पर्नु भयो। हेर्नु माथि खोपतिर गयो यो चाहिँ, माथि जङ्गल। यो न्याहुल भन्ने चरा चाहिँ नि पार्टिकुलर सिजन चाहिँदैन क्या हो, यो त जहिले तहिले कराइरहेको देख्छु म त। र जे भए पनि तपाईँहरूको विशेष गरी है आजको दिन शुभकारी बनोस् र तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ सधैँ झैँ राम्रो बसोस् भनेर ईश्वरसँग प्रार्थना गर्दै आजको भ्लग यसरी एका बिहानै सुरु गरेको छु। अघि रातभरि पानी परेको छ र यहाँनिर हिजो बेलुका भनेदेखि बत्ती आयो क्या, बेलुका भनेको इभिनिङमा मैले जब यो भ्लग क्लोज गरेँ नि त्यसको बादमा चाहिँ निकै बेर एक घन्टा पछाडिबाट बत्ती आयो। त्यसले गर्दाखेरि अलिकति आशावादी छु आज चाहिँ, आज छिटै लेख्नु बस्नु छ। त्यस्तो छ साथीहरू। र आजको दिन तपाईँहरूको सुखमय होस्, राम्रो होस्, सुन्दर होस् भनेर कामना राख्दै आजको भ्लगको अरू पार्टहरू अवश्य आउनेछ, पक्का पनि आउनेछ है। हिजो यहाँनिर यो भुइँ नि एकदमै उयो भएको थियो त, यो के भन्छ लेउ लागेर मान्छे कम्ती भएपछि त आँगन त यस्तो हुन्छ नि, लेउ लागेर चाहिँ केटाले ब्लिचिङ पाउडर किनेर ल्याएको रहेछ, त्यो लाउँदै थियो। त्यो पनि यता छेउछेउमा लाएन छ, उता उता आमा चाहिँ छेउछेउमा पनि लगा न, यता हरियो हरियोमा त्यहाँ हिँड्ने ठाउँमा त किन लाउँछस् भन्दै थियो। त्यत्रो लायो भने त एक बोरा ल्याउँदा पनि पुग्दैन कि भन्दै गएर सुन्दै थियो। त्यस्तो हुँदो रहेछ है, हेर्नुहोस् है, आफैले ल्याउनु परेपछि त्यस्तो हुन्छ नि। उहिले मैले ल्याउँदाखेरि जबै लाउँथेँ त, केही भन्दैन थियो केटाकेटी, अहिले आफै ल्याउनु पर्दाखेरि त्यस्तो हुन्छ। यहाँ हेर्नुहोस् है बादलको मुभमेन्ट। त्यस कारणले गर्दाखेरि जुन दिनदेखि तपाईँ आफ्नो खुट्टामा र आफ्नो पैसामा तपाईँहरूले केही काम पनि सुरु गर्नुहुन्छ र तब भनेदेखि तपाईँलाई भ्यालु हुन्छ क्या त्यसको, के हो कस्तो हो भन्ने कुरा। म तपाईँलाई आकाशको मजाको देखाउँछु आज, हेर्नुहोस् त क्या मजाको छ है आकाश।
झोल चुहाएको नि यो अलिअलि हिजो निकालेको झोल थिएन त्यसलाई। यो कतिवटा यहाँ छ नि देख्नुहुँदैछ, यो मुडुले मुडुले पारेको ओभर प्रुनिङ हो कि जस्तो पनि लागिरहेछ। योहरूमा चाहिँ कुनै न कुनै चाहिँ यहाँ पनि देख्नुभएको छ, कुनै न कुनैमा चाहिँ भनौँ मतलब यो निकैवटा नै राजा मिर्चा हो कि जस्तो लागिरहेको छ। किनभने राजा मिर्चाको उहिले दल त राखेको थियो, तर कुन चाहिँ हो राजा मिर्चा र कुन चाहिँ हो अकबरै त्यो चाहिँ पत्तो भएको छैन। र फलेछ भने चाहिँ पक्का पनि तपाईँहरूलाई देखाउँछु नै म है, भ्लगमा हाल्छु नै हाल्छु। यो चाहिँ के भन्छ, यो मधेसको खोर्सानी हो, गइसकेको छ यो मगाउनु गइसक्यो, निकै भयो त। फेरि स्याहार हुँदैन घरमा क्या, लत्तालाई फ्याँकिरहेको हुन्छ, त्यही पनि हो। झारो खेले पनि यो फुलबारीको झार चाहिँ त्यतिको जतिको त्यति नै छ अहिले। अब म आफै ट्राई दिनु पर्यो भन्ने लागिरहेछ। ल यति काम त गरियो नि त, पानी परिहाल्यो, के हो काम नगर भनेको के हो है। ल अब चाहिँ बिहानको 8 बज्न आँटेको छ, 8 बजी दबाई खाइन्छ त्यहाँदेखि त मान्छे खाएपछि त भ्याइँदैन यस्तो काम गर्न। हेलो, गुड आफ्टरनुन साथीहरू सबैजनालाई। तपाईँहरूको सन्डे राम्रै बित्दै होला नि, मेरो पनि यहाँ राम्रै बित्दैछ। हेर्नुहोस् यो खालको टेबलमा आँखा गाडिरहेको छु। तपाईँहरूलाई थाहा छ नि है, मैले गएको भ्लगमा भनेको थिएँ, मैले अब लेख्नुपर्ने सब टपिक चाहिँ मेरो आफ्नै रिसर्चमाथि छ भनेको थिएँ। अब हुन त अब यो मैले भ्लगमा लाउँदाखेरि कतिजनालाई बोरिङ हुन्छ होला, किनभने यस्तो अब यो के काम लाग्थ्यो होला तपाईँहरूलाई, मजा लाग्ने खालको छैन। त्यसै पनि त अब रिल बनाएर डान्स गरेको हेर्नु मात्रै मन पराउने कतिजना हुनुहुन्छ। तर पनि मलाई लाग्छ कि मेरो सब्सक्राइबरहरू चाहिँ निकै गम्भीर हुनुहुन्छ र यस्तो कुराहरूलाई अलिकति रिसर्चहरू कुराहरूको मन पराउने खालको हुनुहुन्छ होला जस्तो लागेर मैले यो पनि लाउँदै गरेको। अर्को कुरा त मेरो मलाई रेकर्ड पनि हुन्छ यो भ्लगमा बस्यो भने। अर्को कुरा यो सिक्किमको भएकोले गर्दा अब सिक्किमदेखि बाहिरकोलाई चाहिँ अब त्यस्तो मजा पनि लाग्दैन होला। फेरि अर्को कुरा म के पनि सोच्छु भने अरूको विषयमा जान्न खोज्ने मनहरू भएकोलाई त अब जहाँको पनि मनपर्छ होला होइन, अमेरिकाको पनि मनपर्छ होला, जापानको पनि मनपर्छ होला भनेदेखि सिक्किमको पनि मन पराउनुहुन्छ तपाईँहरूले। यसै पनि भाषा मिल्ने हामी छौँ होइन, र त्यस कारणले गर्दाखेरि यहाँ लाउँदै गरेको अनि आफ्नो रेकर्ड पनि हुन्छ भनेको। र मैले मेरो रिसर्चको तपाईँहरूलाई टपिक थाहा छ, मैले अस्ति भनेको थिएँ होइन, सिक्किमको साउथ डिस्ट्रिक्टको सरकारी स्कुलमा चाहिँ को प्राइमेरी लेभलमा चाहिँ फेल हुनुको कारणहरू चाहिँ के के छ, त्यस्तो बेसी फेल हुने कारणहरू चाहिँ के के छ भन्ने थियो। र मैले यो कारणहरू हेर्दै जाँदाखेरि मलाई लागिरहेको छ कि यो प्री प्राइमेरीको अवस्था पनि एउटा हो कि जस्तो लागिरहेको छ अहिले मलाई। अनि अर्को कुरा त मैले त्यो सब टपिक लेख्दै गएर यो जुन मैले रिसर्च गरेको थिएँ नि, त्यो रिसर्च गरेको त अब फाइलसँगै हराएको छ, उँभो गएर फाइल पनि गयो, त्यो हार्ड कपी पनि गयो, त्यो मैले बुझाउने बित्तिकै उँभो गएकै अब फर्केर आएन होइन। त्यसो हुनाले गर्दा त्यसको डिस्कसनै भएन एउटा कुरा त। त्यसले गर्दाखेरि अब भएन भन्दाखेरि 2008 को अक्टोबरतिर म त्यतिखेर दिल्लीमा डिप्लोमा गर्दै थिएँ, त्यतिखेर फोन आएको थियो साउथ डिस्ट्रिक्टबाट कि तपाईँलाई माथि सोध्दैछ, तपाईँको एउटा त्यो रिसर्चको के अरे प्रेजेन्टेसन दिनु भनेर भन्दैछ भनेर भन्ने कुरा त गरिरहेको थियो। त्यतिखेर एसडी ढकाल साहब हुनुहुन्थ्यो डाइरेक्टर, र त्यसो भनेर भन्दै थियो। तर म उहाँबाट डिप्लोमा छोडेर आउने कुरा आएन त्यतिखेर, त्यतिकै हराएर। र यो जति पनि यहाँ मैले त्यतिखेर भेला गरेको आँकडाहरू छ नि, त्यो आँकडाहरू हिस्टोरिक आँकडाहरू छ क्या। यहाँ हेर्नुहोस् न, यो चाहिँ 2006 को एनुअल रिजल्ट हो, यो प्री प्राइमेरीको एनुअल रिजल्ट थियो। त्यतिखेर सब डिभिजन थियो, नाम्ची सब डिभिजन र राबङ्ला सब डिभिजन भन्ने गर्थ्यो। र त्यो नाम्ची सब डिभिजनमा जम्मा स्कुलहरू 141वटा थियो र राबङ्ला सब डिभिजनमा 83वटा स्कुल थियो। 224वटा स्कुल थियो हाम्रो साउथ डिस्ट्रिक्टमा। त्यसमा प्री प्राइमेरी गर्ल्स स्कुलमा थिएन होइन, त्यसो गर्दा 140वटा भयो नाम्चीमा। अनि 83 स्कुल राबङ्ला सब डिभिजनमा चाहिँ उसमा थिएन हौ, रालोङ लिङदिङमा चाहिँ यहाँ हेर्नुहोस् त, रालोङ लिङदिङमा चाहिँ प्री प्राइमेरीले इक्जाम, त्यो प्री प्राइमेरीको नानी नै थिएन त्यो साल। त्यस्तो भएकोले गर्दाखेरि जम्मा 222वटा स्कुलको रिजल्टहरू आएको थियो, प्री प्राइमेरीको रिजल्ट 2006को। त्यो रिजल्टलाई मैले जम्मै कन्सल्टेट गरेको छु। मैले तपाईँहरूलाई यहाँ देखाउँछु ल। यहाँ मैले सब्जेक्ट वाइज पनि छ, यहाँ हेर्नुहोस् त, इङ्ग्लिसको, भर्नाकुलरको, म्याथमेटिक्सको गरेर सब्जेक्ट वाइज पनि छ। इभिएसको, इभिएस त त्यतिखेर गराउँदैन थियो, कतिवटा स्कुलले चाहिँ गराएको थियो क्या, त्यो वानमा जाँदाखेरि अलिक सजिलो हुन्छ कि भनेर चाहिँ गराएको थियो। त्यस्तै प्रकारले यहाँनिर मैले गर्ल्स, बोइज, एसटी, एससीको रिजल्टहरू पनि गरेको थिएँ, त्यस्तो थियो। र यो प्रकारले डल्लै गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ नि 45% नानीहरू चाहिँ फेल भएको रहेछ क्या त्यो साल, प्री प्राइमेरीमा फेल भएको। फेल हुनु भनेको मतलबै के हुन्छ भनेदेखि accumulation of over age children भइहाल्छ होइन, तपाईँहरूलाई थाहा छ। फेल भएर बसेपछि त बुढो भइहाल्छ नि। अन्त त्यो जति बुढो हुँदै गयो त्यति बुढो भएको नानी नै वानमा जाने भयो, अझै बुढो, अझै फेल भयो भने त अझै बुढो भएको नानी टूमा जाने भयो। त्यसै बुढो हुँदै जाँदाखेरि त जब उमेर र क्लास मिल्दैन नि, एज र ग्रेड मिल्दैन, तब टिचरलाई पनि त्यो एप्रोप्रिएट पेडागोजी छान्नुको लागि प्रब्लम हुन्छ। किनभने एज ग्रेड मिलेको छ भने मात्रै पेडागोजी छान्न मजाले मिल्छ। अर्को कुरा त अब त्यो के भयो, हेटेरोजेनिक ग्रुप हुन्छ, किन कोही ठिक्कको उमेरको, कोही अलिकति अलिक ब्रेनी ब्रेनी नानीहरू त ठिक्कको उमेरमै पुग्छ, कोही त फेल हुँदै पुगेको अलिक बुढो भइसकेको हुन्छ। र त्यो चाहिँ हेटेरोजेनिक ग्रुप भएर पढाउनु पनि गाह्रो हुन्छ क्या, त्यस्तो पनि हुन्छ। र त्यस्तो भएर चाहिँ सायदै प्राइमेरी लेभलमा फेल बढी भएको कारण पनि त्यो पनि होला। अर्को कुरा त त्यसरी अब पढाउने तरिका अब उमेर र त्यो क्लास नमिलेपछि पढाउने तरिका मिलेन, पढाउने तरिका नमिलेपछि त त्यसलाई त्यो स्टुडेन्टलाई पनि बोरिङ भयो, बोरिङ हुने बित्तिकै पढ्नु मन लागेन, पढ्नु मन नलागेपछि फेल भन्ने त होइन, त्यस्तो पनि भएको होला। र त्यो प्रकारले पनि रिजन चाहिँ एउटा चाहिँ खास रिजन चाहिँ प्री प्राइमेरीको कन्डिसन पनि एउटा हो रहेछ जस्तो लाग्यो। किनभने कतिवटा एडभान्स कन्ट्रिजतिर चाहिँ प्री प्राइमेरीलाई चाहिँ त्यो चाहिँ बेस भनेर चाहिँ त्यसको पढाइ चाहिँ राम्रो हुन्छ, त्यहाँ अलिकति क्वालिफाइड अथवा मोन्टेसरीको ट्रेनिङ गरेको टिचरहरू लागेको हुन्छ र त्यसलाई चाहिँ धेरै ध्यान दिएर अनि त्यसको त्यो त्यहाँ पढाउने टिचरलाई बेसी तलब पनि दिने गर्छ। अन्त त्यसो हुनाले त्यो चाहिँ बेस भनेर नि त्यसलाई चाहिँ राम्रो बनायो भने 1 2 3 4 राम्रै हुँदै जान्छ भनेर उनीहरूको चाहिँ के चाहिँ फर्मुला हुँदो रहेछ भन्दाखेरि चाहिँ जब प्री प्राइमेरी एजुकेसन चाहिँ जति राम्रो हुन्छ त्यति नै पछाडि के भन्छ मास्टर गर्ने नानीहरू बेसी निक्लिन्छ भनेर उनीहरूको भनाइ हुँदो रहेछ। कस्तो दसैँ आएको जस्तो भएन, दसैँ आएको जस्तो भएन पारी हेर्दा। माथि माथि हेर्नुहोस् है कति मजाको भइरहेछ। ल यता पर छाँगा हेर्नु पऱ्यो भने गएको छाँगा त त्यस्तो भयङ्कर बढेको रहन्छ, आज देखाउँदैन ल तपाईँहरूलाई, अल्छी लाग्छ त जानु भने। र आजको लागि चाहिँ मैले कामसाम सबै थन्क्याइदिएँ, सबैको सन्डे, मेरो किन सन्डे हुँदैन भनेर नि त्यसो गरेको नि। उयो हेर्नुहोस् त, त्यस्तो भयङ्कर ठुलो भएको छैन नि हो, त्यस्तो गजब ठुलो छैन। मैले अस्ति भने नि यो निकै अल्गो हो नि सिजनल छाँगाहरूमध्येमा चाहिँ निकै अल्गो छाँगा हो। र एकदम ट्राइपड पनि बोकेर आएको अरे त्यहाँ जानु र त्यस्तो भयङ्कर ठुलो जस्तो लागेन हो, र फर्केको। र अब बेलुका बेलुका भइसकेको छ। बेलुका बेलुका भन्दा पनि अहिले 4:15 जस्तो भयो। र अब आजको भ्लगलाई चाहिँ यहीँ शेष गरेँ त म चाहिँ। हाम्रोमा डिजिटल मिटर भन्ने लगाएँ त आज, स्मार्ट मिटर अरे हौ। र यहाँ हल्ला पुरा हुँदैछ, त्यहाँ भन्दै थियो नि अबको न्यू कनेक्सन जसले पनि लाउँछ त्यसले चाहिँ यो स्मार्ट मिटर लाउनु पर्दाखेरि 18,000 पर्छ अरे हौ भनेर भन्दैछ। अहिले यहाँ हाम्रो यहाँ छिमेकी बुहारीले कुरा गर्दै थियो। ल जे भए पनि आजको भ्लगलाई चाहिँ यहीँ शेष गरेँ र तपाईँहरूको सधैँ झैँ नै आजको रात सुखमय होस्, राम्रोसँग बितोस्, राम्रोसँग निद्रा लागोस्, साउन्ड स्लिप होस् अनि फिजिकल हेल्थ र मेन्टल हेल्थ चाहिँ सधैँ केयर गर्न चाहिँ मैले तपाईँहरूलाई रिक्वेस्ट चाहिँ त्यो चाहिँ छ। यहाँदेखि त हिउँदो जस्तो लागिरहेको छैन आज। ल त हवस्, बाई बाई।